यो हामीले चाहिँ यो सर्पदंश अस्पताल यो ठाउँमा यो एउटा भौगोलिक हिसाबले गाउँ ग्रामीण क्षेत्र भएको धेरै किसानहरू भएको हुनाले अति आवश्यक ठानेर हामीले यसलाई उच्चारण गऱ्यौँ र हामीले 72 सालमा एउटा जोग्य लगाएर जोग्यको मातहतबाट यसलाई चाहिँ सम्पन्न गर्ने भनेर पैसा उठायौँ। त्यसपछि हामीले यहाँ काम गर्ने क्रममा विभिन्न कुराहरू त बाधा अर्चनहरू आए पनि हामीले त्यसलाई चिर्दै नगरपालिका र अन्य सहयोगीदाताहरूसित र विशेष गरेर यो बेटल स्कुलसित हामीले समन्वय गरेर जग्गा लिएर यो भवन निर्माण गर्ने कार्य सम्पादन गऱ्यौँ। र अब हामीले चाहिँ यसलाई पर्सि 28 गते, यो फागुनको 28 गते हामी यसलाई उद्घाटन गर्दैछौँ। र यसमा एउटा हाम्रो फिजिसियन डाक्टर सर्पदंशको लागि विशेष फिजिसियन डाक्टरको माग भएको छ र त्यसलाई पनि व्यवस्था गर्ने कुरा माथि विभागदेखि यहाँसम्म हामी नगरपालिका प्रदेश हुँदै विभागसम्म सबैको समन्वय गरेर हामी काम गरेका छौँ। र विभागबाट चाहिँ निर्देशन भएर औषधि पनि सर्पदंशको औषधि हामीले प्राप्त गरिसकेका छौँ। अहिले रिजर्भको रूपमा बुटोलमा छ र केही उपकरणहरू मैले प्रदेशबाट ल्याएर यहाँ कोठामा राखिसकिएको छ। र अब हामी पर्सि 28 गते उद्घाटन गर्ने क्रममा हाम्रो यो सालझन्डी हेल्थ पोस्टलाई यहाँ सिफ्ट गर्ने र हेल्थ पोस्टले प्राविधिक सहयोग गर्ने र अनि सर्पदंशको पनि हेल्थ पोस्ट, आर्मीको प्राविधिक र सर्पदंशको लागि विशेष डाक्टरहरू राखेर हामीले सञ्चालन गर्ने हामी व्यवस्थामा पुगेका छौँ।
दिनमा चाहिँ कतिजना सर्प जस्तो जसलाई डस्छ नि कतिजनासम्म उपचार गर्न सकिन्छ भन्ने कुनै आकलन छ?
हामीसित यस्तो छ, अहिले हामीलाई दिनमा 2-3 जनासम्मलाई हामीले गर्न सक्ने औषधि व्यवस्था छ, त्यसमा प्रब्लम छैन। तर के हो त भन्दा हामीले सकेसम्म सर्प टोकाइलाई नियन्त्रण गर्ने कुराहरू चाहिँ हामीले जनतामा जनचेतना फैलाउने कुरामा हामी विशेष पहल गरेर त्यसलाई रोकथाममा पनि लाने हिसाबमा हामी अगाडि बढ्ने हामीले योजना बनाएका छौँ।
जस्तो व्यवस्थापन समितिको अध्यक्ष हुँदै गर्दाखेरि तपाईँलाई जस्तो यो बच्चाहरूलाई टोक्छ, जस्तो 3 वर्ष 4 वर्षका बच्चाहरूलाई टोक्दाखेरि त्यहाँ भेन्टिलेटरमा राख्नुपर्ने त्यस्ता समस्याहरू हुँदो रहेछन्, त्यस्तो खालको अभ्यास गरेको छ कि नै यहाँ?
हजुर, त्यसको लागि हामीले समन्वय गरेका छौँ संस्थाहरूसित र बुटोलले पनि संस्था बुटोल हस्पिटलसित पनि हाम्रो ऊ छ र हामीले त्यस्तो परिस्थिति भयो भने हामीले नेटबाट कन्ट्याक्ट गरेर इमिडिएट हामीले एम्बुलेन्समा पुऱ्याएर बचाउने कुरामा भेन्टिलेटरको व्यवस्था गर्ने कुरामा हामीले पछि पार्ने छैनौँ।
जस्तो कि बुटोलमा कहिलेकाहीँ दबाई सिद्धिएको अवस्था हुन्छ र चाहिँ काठमाडौँ लाँदै गर्दाखेरि, चितवन लाँदै गर्दाखेरि मृत्यु भएका खबरहरू सुन्न पाइन्छ। यहाँ चाहिँ त्यो आश लिएर जुन आउँछ नि तिनीहरूको लागि चाहिँ औषधि छैन भन्ने माहौल हुन्छ कि हुन्न?
हाम्रो कोसिस नहुने हुन्छ र हामीले बुटोलमा पनि यदि हामी कहाँ बिरामी छैन र बुटोल अथवा गोरुसिंगेमा छिमेकीमा पनि यदि अप्ठ्यारो पर्यो भन्ने हो भने हामीले औषधि दिँदा हामीले सहज गर्दा उपस्थित व्यवस्था गर्न सकियो भने हामीले तिनलाई पनि सहज गर्ने भन्ने हामीले माथि यो समझदारी गरेका छौँ।
धेरै फाइदा हामीले उपयोग धेरै उपयोग देखिरहेका छौँ। किन भन्दा यो सर्पले टोकेर धेरै चाहिँ मान्छेहरू मरेको हामीहरूले सुन्नुमा पाएका छौँ। यसबाट धेरै चाहिँ यहाँ गरिब जनताहरू लाभान्वित हुन्छन् भन्ने हाम्रो चाहिँ विश्वास छ। यो प्रचार प्रसारको लागि हाम्रो चाहिँ एउटा चाहिँ सर्पदंश हस्पिटल गोरुसिंगेमा छ र एउटा चाहिँ बुटोल प्रादेशिक हस्पिटलमा अहिले भइरहेछ र तिनीहरूलाई समन्वय गरेर यसको व्यापक प्रचार प्रसारमा लाग्नुपर्छ व्यवस्थापन समितिहरूले र स्थानीयको नाताले भन्दा पनि म बोल्दैछु, स्थानीयले पनि यसमा चाहिँ धेरै चाहिँ सहयोग गर्न सकिन्छ भन्ने मेरो चाहिँ विचारमा। स्थानीयले पनि अब सर्पदंशको यस्तो फल्लो ठाउँमा चाहिँ खोलिया छ, नयाँ सर्पदंश हस्पिटल चाहिँ खोलिया छ सालजन्डीमा, राम्रो विशेषज्ञहरू डाक्टरहरू हुनुहुन्छ भनेर चाहिँ हामीले ठाउँहरूमा चाहिँ प्रचार गरेर मिडियाबाट अथवा चाहिँ आफ्नो चाहिँ व्यक्तिगत प्रचारले पनि हामीले यो ठाउँलाई चाहिँ चर्चित बनाउन सकिन्छ।